साथीहरू नमस्कार। एग्रिकल्चर एजुकेसन कृषि शिक्षामा तपाईलाई स्वागत छ। तपाईले विगतका दिनहरूमा चाहिँ आज पनि कृषि सम्बन्धी विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सँगै भिडियो मन पर्यो भने लाइक, कमेन्ट सँगै सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। सेवा सम्बन्धी लोकसेवामा सोध्न सक्ने सम्भावित प्रश्नहरू। असाधारण बिदा स्वीकृत गर्ने अधिकार कसको हो? नेपाल सरकार। निजामती सेवाका विशेषताहरू के के हुन्? स्थायित्व, योग्यता प्रणाली, कानुनी आधार, वृत्ति विकासको आधार र राजनीतिक तटस्थता। कुन बिदा आधा दिन पनि लिन पाइन्छ? भैपरि तथा पर्व बिदा। कुन बिदा पेस्कीको रूपमा पनि लिन सकिन्छ? बिरामी बिदा। घर बिदा कति दिनसम्म सञ्चित गर्न सकिन्छ? 180 दिन। निजामती सेवा दिवस कहिलेबाट मनाउन थालिएको हो? विक्रम सम्वत 2061 भदौ 22 गते। कहिलेबाट निजामती पुरस्कार दिन थालिएको हो? विक्रम सम्वत 2068। विक्रम सम्वत 2077 सालमा मनाइएको निजामती सेवा दिवस कतिौँ दिवस हो? 17औं। 17औं निजामती दिवसको नारा के रहेको थियो? स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। नेपालको संविधान 2072 मा कतिवटा भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको छ? 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधान 2072 को धारा 36 मा कुन हकको व्यवस्था गरिएको छ? खाद्य सम्बन्धी हक। निजामती सेवा नियमावलीमा 15औं संशोधन कहिले गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 30 गते। निजामती सेवाहरू कति प्रकारका छन्? 10 प्रकारको। नेपालको संविधान 2072 मा खाद्य सम्बन्धी हक कुन धारामा रहेको छ? धारा 36। नेपालको संविधानमा खाद्य सम्बन्धी हक धारा 36 मा उल्लेख छ भने बिउ बिजन सम्बन्धी हक कुन धारामा उल्लेख छ? धारा 42। नेपालको संविधानमा कतिवटा मौलिक हक रहेको छन्? 31वटा। धानको पराल बाल्दा कुन ग्यास निस्कन्छ? मिथेन। हालको संरचना अनुसार कृषि ज्ञान केन्द्र कुन निकाय अन्तर्गत पर्दछ? प्रदेश कृषि मन्त्रालयको कृषि निर्देशनालय अन्तर्गत रहेको छ। हरेक गाउँपालिकामा कृषि विकास शाखाको प्रमुख को रहने व्यवस्था रहेको छ? अधिकृत। स्थानीय तहमा नाप्रासको दरबन्दी कति रहेको छ? 753। बागमती प्रदेशमा कतिवटा कृषि ज्ञान केन्द्र रहेका छन्? 7वटा। बागमती प्रदेशको सञ्चालन र स्थानीय तहको सहकार्यमा कुन जिल्लामा एकीकृत नमुना कृषि फार्म स्थापना गरिने भएको छ? सिन्धुली। बागमती प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? 119। कृषि विकास कार्यक्रममा महिला सहभागिता कति हुनुपर्ने नीतिगत प्रावधान रहेको छ? 50%। जैविक विविधताको हिसाबले नेपाल कतिौँ राष्ट्र हो? 25औं।